के सही नगर्दाखेरि चाहिँ भविष्य हुन्छ?
यस्तो त मैले त केटी त कति भेट्छु भेट्छु होला नि, तर अब म त्यो तरिकाले जाँदिनँ क्या।
अब भर्खरको हुनुहुन्छ, केटी त भेटिहाल्नुहुन्छ नि।
भेट्छु नि त्यो त।
उसले पनि भेट्छ होला, तर अब भेटाभेट त हुने भयो त। अब मिल्नु भन्दाखेरि नमिल्ने,
अब यत्तिको सोसियल मिडियामा आइसकेपछि त होइन,
अनि मिल्नुपर्ने हो खासमा मेरो विचारमा।
अब उयो मिल्दिनँ भन्छ, यो कुन तरिकाको दिमाग
ल
मैले यो नानी पनि कुन स्थिति र कुन परिस्थितिमा मैले हुर्काएको छु मलाई मात्रै पो थाहा छ त।
त्यो त हो कि, त्यो माने मैले माने,
होइन, अब मेरो गाउँकोले पनि देख्नुहुन्छ होला होइन यो भिडियो, मेरो घर छिमेक वरिपरिकोले पनि हेर्दै होला। मैले मेरो नानी मेरो घर परिवार मैले कसरी हुर्काएँ, मैले आफूलाई चाहिएको जरुरत, मेरो छोरीलाई चाहिएको, नानीहरूलाई चाहिएको मैले कसरी पुरा गरेको छु मलाई थाहा छ। यो सम्बन्ध उसले चलाएर चलेको होइन क्या सर, यो सम्बन्धमा आजसम्म म थिएँ र यो सम्बन्ध चलेको हो।
तर नि मलाई लाग्छ तपाईँले यो सम्बन्ध छुटाउँछु भन्दै हुनुहुन्छ, त्यो त तपाईँलाई ठुलो घातक पनि हुन्छ। तपाईँले यदि पछुतो हुन्छ कि तपाईँले
मलाई त पछुतो छैन, मलाई पछुतो भनेको यो मान्छेसँग बिहा गर्नु मात्रै हो।
कसरी त्यतिखेर आँखा नदेखि बिहा गर्नुभयो,
आँखा नदेखि भन्दा पनि अब यस्तो हो नि त, मलाई त अब बिहाको सुरु दिनमै मलाई त ढाँटेर लाने मान्छे हो, तपाईँहरू विश्वास गर्नुहुन्छ?
ढाँटै लानुभयो?
होइन। अब त्यतिखेर उसलाई भेट्न आएको हो।
अँ
अब त्यतिखेर अब बेलुकी के के भयो, अब त्यो अलिकति खाइएछ, त्यस्तो खाने मान्छे पनि होइन म।
अँ अँ
त्यति खाँदाखेरि अब पुरै मातिएछ, के के भयो। अब त्यतिखेर अब साथीहरूसँग चिनेको पनि थिइनँ म, जानु चाहिँ उसकै घरमा गएको भेट्नु उसलाई।
अँ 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 पावर ब्याङ्क छ उता।
अनि जाँदाखेरि अब
ए
साथीहरूले अब साथीहरूसँग बिहेमा गयो।
ओ त्यो खोलिदिनु नि। अँ
त्यो ठाउँमा जाँदाखेरि चाहिँ अब मैले बाटै बिर्सेँ क्या।
यहाँ छ पावर ब्याङ्क, त्यहाँ छ। अँ
अब त्यो नयाँ ठाउँमा जाँदाखेरि त हरेक कुराहरू उयो हुन्छ नि त।
अँ
बाटो बिर्सेपछि उसलाई बोलाएको, त्यहाँदेखि अनि
त्यहाँ छ हौ, त्यो मेरै छ क्या पावर ब्याङ्क। अँ तर अब ढाँटेर लग्यो भन्ने आरोप छ, प्रति आरोप छ, त्यो कुरा पनि गलत हो नि त बहिनी।
दुईजना गइयो।
त्यो फेरि दोस्रो उ गर ल, त्यो पहिलाको सामान थियो ल, अब दोस्रो गर भिडियो।
कसरी गलत हो?
अनि त्यो अब कसरी हो भने तपाईँले अनि पहिला चाहिँ अब ढाँटेर लगाइदिए त्यतिखेरै फर्किनु पर्थ्यो,
होइन, मैले यस्तो हो, अब उसले भनेको छ अब यसलाई कसैको माया छैन त्यही भएर छोडेर गएको, मेरो स्थिति देखेर छोडेर गएको। मेरो भनाइ चाहिँ के हो भने म छोडेर जानेमा त्यही समयमा छोडेर फर्किँदिनँ थिएँ। एउटा माया थियो, मोह थियो, केही गर्छु म यो मान्छेसँग भन्नु एउटा क्षमता थियो र त म पनि त यो मान्छेसँग आँट गरेर बसेँ नि त।
त्यो त हो कि। अब त्यत्रो 7 वर्षसँगै त बिताइहाल्नुभयो,
अब त सक्दिनँ, एक दिन पनि सक्दिनँ म त।
अब अर्को रोज्नु भएको छ होला त नि।
तपाईँहरूलाई त्यस्तो लाग्छ भने ठिकै छ, हिँड्नु न त।
अँ अब होइन, नत्र भने त नि कम्ती नै बच्चा छ, कम्ती नै
के चेक गर्नुहुन्छ त? होइन, यस्तो छोरी मान्छे अब एक रात हराए पनि त्यो केटासँगै गएको हुन्छ, एक घन्टा हराए पनि केटासँगै बसेको हुन्छ। म त झन् यत्रो 8-9 दिन भयो, तपाईँहरूले त्यो सोच्नु नर्मल्ली कुरा हो, म केटासँगै बसेको छु भने तपाईँहरूले सोच्नु त सिधा सिधै नर्मल, किनभने म छोरी मान्छे हो।
नत्र यसो नि त, तपाईँको बहिनी पनि राम्रो छ, तपाईँको दिदीहरू पनि राम्रो छ, फुपू पनि राम्रो छ, मैले कुरा बुझिसकेको छु। तपाईँको फ्यामिलीमा नि तपाईँको दाजुभाइ सबै राम्रो छन् होइन। मलाई लाग्छ त्यहाँ गएर अलिकति राम्रो तरिकाले भन्नुभयो भने त्यतादेखि नै समस्या समाधान हुन्थ्यो।
समस्या समाधान हुन्थ्यो होइन,
तपाईँ अब सबै अब बलक हानाहान खेल्ने, सम्पर्क नहुने, आफ्नै दिदीबहिनी आफ्नै दाजुभाइसँग, अनि कसरी तपाईँ श्रीमानसँग
त्यस्तो होइन। यस्तो मेरो बहिनीहरूलाई, मेरो दिदी बहिनीहरूलाई चाहिँ यो यस्तो कुरामा नल्याउँदै ठिक हुन्छ, किनभने मेरो बहिनीहरू सबै पढ्दै गरेको बहिनीहरू हो। अब अस्तिको भिडियोमा पनि मेरो बहिनीलाई धेरै गाली आएको रहेछ, ऊ भनेको पढ्ने हो, उसले ब्याचलर गर्दैछ। अर्को बहिनीहरूले पनि, मेरो बहिनीहरू सबै कलेज जानेहरू मात्रै छ, उनीहरूको दिमागमा नराम्रो पर्छ, त्यसैले कमेन्टहरू चाहिँ त्यस्तो नगरिदिनु होला। हेर्ने मान्छेहरूले पनि मेरो बहिनीहरूप्रति चाहिँ उनीहरूलाई केही थाहा छैन पनि
होइन, तपाईँको बहिनी मिडियामा आएको होइन हौ त्यो।
होइन। र पनि यस्तो भयो नि त, अब फोनमा बोलिसकेपछि त त्यहाँनिर कमेन्टमा भनेको शिरदेखि पुच्छरसम्मको कमेन्टमा भनेको मेरो बहिनीको मात्रै नाम छ, सबैले आरोप लगाएको छ।
अनि अब
अब अहिलेको केटाकेटीहरूको कस्तो हुन्छ भने मेन्टली हेल्थ कस्तो हुन्छ भने अलिकति सानो कुराले पनि उनीहरूलाई दिमागमा धेरै असर पुऱ्याउँछ क्या। अब पढ्ने मान्छे हो, पढाइमा ध्यान जाँदैन।
अनि तपाईँ अनि दिदीबहिनीसित चाहिँ किन सम्पर्क बिन हुनुहुन्छ त भन्नु त, त्यो म किन त्यो मलाई अचम्म लाग्यो के।
हामी त बोलेको छैन। म त अब पहिला म घर होइन, हाम्रो दिदीबहिनीहरू हामी कस्तो भने पहिलादेखि नै हामी सानो कुरामा दिदीबहिनीको डिस्कस पऱ्यो भने पनि हामी त्यस्तो नबोल्ने, कति कति बोलिँदैन, त्यस पछाडि आफै बोलिन्छ। त्यस्तो मलाई म बोले पनि छैन मेरो घर परिवारहरू कोहीसँग,
त्यो त बोल्नुपर्छ भनेको क्या। तपाईँको घर परिवार राम्रो रहेछन्, मैले बुझिसकेको छु।
राम्रै छ। नभए यस्तो हो नि, अब उहाँहरूले अब
किन बुझेँ भने मलाई थाहा छ कि अब बच्चाहरू यसो कुदिरहेछ, जै बच्चा कि त यतै राख कि त छोरीलाई खोज भन्ने व्यक्ति भनेको नराम्रो हुँदैन क्या। तपाईँ हराइसकेपछि उनीहरूलाई पनि माया लाग्छ, तर तपाईँ आफै सम्पर्कविहीन हुनुहुन्छ होइन र? अनि त्यो त अनि तपाईँको गल्ती हो।
उसँग सम्पर्कविहीन हुनुभयो लु, मैले माने लु, अब त्यो तपाईँहरूको केही मिलेन होला, सम्पर्कविहीन हुनुभयो होला।
एक न एकजनालाई कन्ट्याक्ट गर्नुलाई त ढुक्क त हुन्छ नि मान्छे।
तर अब तपाईँको आफ्नै दिदी बहिनी छ, त्यत्रो राम्रो राम्रो पढेका लेखेका छन् होइन?
नानी जाऊ न उपर, म
ओ त्यो जाऊ त।
मम्मीलाई आइया भएको छ, जानु त। चप्पल लगाऊ जाऊ, उहाँ छ चप्पल लगाऊ, चप्पल लिएर जाऊ।
अनि त्यहाँखेरि त्यो हुँदाखेरि चाहिँ तपाईँको त मैले चाहिँ त्यो चाहिँ गल्ती ठुलो देखेँ क्या। त्यत्रो गल्ती गर्नु भनेको सबैभन्दा ठुलो भुल हो। पछि तपाईँ दुख बिमार हो हुँदा नि तपाईँको माइती दाजुभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छ होइन?
चाहिन्छ
कुरो बुझ्नुभयो नि? अहिले पो कसो कसो लयमा लाग्नुभएको छ होला, तपाईँ दुख बिमारी भएको छैन होइन?
होइन, लैलैमा चाहिँ लागेको छैन, किनभने म पनि 23 वर्ष पुगेको मान्छे हो। मलाई के गर्दा हुन्छ, मैले के गर्दा मलाई राम्रो हुन्छ भने मलाई पनि राम्रोसँग थाहा छ। म लैलैमा लाग्ने मेरो उमेर होइन।
होइन, नत्र भने त नि सम्पर्क हुनुपर्छ पर्दैन त, उनीहरूसित सम्पर्क हुनुपर्छ। भरे दुख बिमारी भयो कतै अब छोरी मान्छे एक्लै हिँड्दाखेरि केही बलात्कारमा पर्यो, कतै अप्ठ्यारोमा पर्यो भने त नि तिमीलाई त मान्छे त चाहिन्छ आफ्नै त्यतिखेर त।
चाहिन्छ चाहिनु त
अनि सधैँभरि तपाईँ दुख बिमारी हुँदैन भन्ने खालको कल्पना नसोच्नुहोस्।
होइन, सधैँभरि मलाई पनि एक्लै त पुग्दैन, मलाई मेरो आफ्नो मान्छे त चाहिन्छ, मेरो आमा मेरो दाजुबहिनीहरू त चाहिन्छ।
हो, त्यसरी चाहिँ सम्पर्क रहनुहोस् न भनेको के।
चाहिनु चाहिँ
किन तपाईँ सम्पर्कविहीन भएर बस्नुहुन्छ? न तपाईँलाई न उनीहरूले के भनेको थिए न के भनेको थिए, मात्रै अब ज्वाइँसँग मिलेर बस त भनेको रहेछ।
भन्नु त केही पनि भन्नुभएको छैन। अब नसक्ने मान्छेसँग मिलेर बस भनिसकेपछि मन पनि मर्छ नि त। अब कस्तो भने मेरो फ्यामिलीहरू मेरोभन्दा बढी उसको सपोर्टमा हो क्या। मेरो त्यहाँनिर मेरो घर परिवारमा मेरो बोल्ने ठाउँै छैन, मेरो क पनि बिक्दैन त्यो मेरो फ्यामिलीमा। मैले त्यहाँनिर मेरो फ्यामिलीमा मैले मेरो मनको कुरा राखे पनि नराखे पनि एउटै कुरा हो।
दोकानमा लानु न बहिनी, पर
त्यही भएर मैले अब त्यो सोचिनँ पनि, मैले घर परिवारलाई भने पनि नभने पनि
छ बरको रुखमा छ, पर छ, सोध्नु न।
त्यो पर जाउँ न, बोजूसँग जान्छ नानी।
अब म चाहिँ भन्छु मिलेर बस्नु भन्छु, मिलेर
म चाहिँ सक्दिनँ सर,
नमिल्ने
म चाहिँ सक्दिनँ, म त बन्दा सक्दिनँ, साँच्चै भने म सक्दिनँ।
अन्त ऊ त मिल्छु भनिरहेको छ,
अब उसले त मिल्छु भन्छ नि, उसले त हरेकचोटि गल्ती गर्दै मिल्छु मिल्छु भन्छ। मेरो पनि गल्ती त कति कुरामा होला, तर म चाहिँ सक्दिनँ अब होइन। गल्ती सल्ती कोट्याउनु ओर्नु सच्याउनु भन्दा बरु अब
लानु त नानी।
छोड न।
ल ओ दोकान जानु, दोकान दोकान जानु, दोकान।
सानो जानु न,
नमिल्ने अरे तपाईँको श्रीमान, दोकान जानु, दोकान।
बरु अब अहिले एकछिन गुडिया किनिदिनु हुन्न नि बोजूले फेरि।
दोकान दोकान पर ओ।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
अब के गर्ने त, नमिल्ने अरे तपाईँको श्रीमती,
अब ऊ मिल्दैन भने अब के चाहिँ गर्नु र होइन, म पनि उसलाई छोड्न सक्दिनँ
मिल्दै मिल्दैन अरे, अब छोड्नु नसकेको के गर्नु, मिल्दै मिल्दैन भनेको छ।
होइन। मैले उसलाई भनेको पनि अब उसले काम गर्नु त जान्छु एकचोटि भनेको, तर अब कुन ठाउँमा यो निश्चित भइदिएन नि त। एकचोटि फोन गरेर पनि अब म यो ठाउँमा छु यस्तो छु भन्दा त मान्छेलाई ढुक्क हुन्छ नि त। यत्रो दिन हरायो, आफै विचार गर्नु त। अब अनलाइन आउँछु भन्छ, अनलाइन त उसको आइडी मसँग पनि छ यहाँ यो फोनमा।
हरायो अन्त, अब हरायो चाहिँ त्यत्रो दिन चाहिँ एक्लै चाहिँ कहाँ जानुभयो त्यो?
म त मेरो रुममा बसेको थिएँ, मैले
कुन
अब हिँडेकै दिनमा रुम चाहिँ कसरी भेट्यो क्या, म त त्यो छक्क पर्छु।
यतै काम गर्दैछु,
त्यही त, अब एउटा छोरी
ऊ हराएको दिनमा म कसरी खोजेर हिँडेँ होइन। जोस अब
ऊ विराटनगरसम्म गएछ नानीसित, हिँड्दै हिँड्दै मैले भेटेँ त्यो बाटोमा। मलाई माया पनि लाग्छ, त्यो भिडियो हेर्नुभयो कि भएन नि?
हिँड्दै हिँड्दै गएछु गाडीमा।
उहाँ माया लिम्बू जहाँ हराउनु भएको थियो 4 वर्षको बच्चा छोडेर, र अहिले सम्पर्कमा ल्याइसकेपछि उहाँ मिल्दिनँ भनिसकेपछिको अब उहाँहरूको चाहिँ बिहा त रहेनछ। अब नभए पनि बच्चा छ, बच्चा भइसकेपछि बिहा त बराबरको एउटा हुन्छ कानुनमा चाहिँ होइन। र पनि अब श्रीमती नमानेपछिको अब उहाँले पनि जबरजस्ती त अब हुँदैन पनि त, जबरजस्ती माया हुँदैन पनि त होइन र?
पहिले थियो लगभग घर गएको 2 दिनमा माया भएन यो उनका हालेको।
हराएको 9 दिन भयो अनि माया सक्यो। अब
उसलाई चाहिँ सकिसकेको रहेछ।
तपाईँको त छ नि
मेरो त छ नि, किन छैन र, श्रीमती हो, माया त लागिहाल्छ।
त, तपाईँले श्रीमती श्रीमान भन्दैन तपाईँलाई,
अब यस्तो मान्छेको गल्ती नहुने होइन, हरेक कुरामा हुन्छ गल्ती।
तपाईँको श्रीमान हो कि होइन भन्नु त? श्रीमान त हो नि, थियो अब छैन भन्नु खोजेको।
थियो थियो। म अब यो मान्छेसँग बस्नै सक्दिनँ त, म किन भन्नु
अब उसले भन्छ लु होइन, अब नछुटिने के अरे तपाईँ छुटिने हो भने
होइन। अब उसले अब नानीलाई अब यस्तो हो, तपाईँहरूलाई अब कस्तो लाग्छ भने नानीको मेरो माया नानीको माया लाग्दैन मलाई भन्नुहुन्छ नि, तर उसले यतिखेर नानीको सिम्पथी कार्ड खेलिरहेछ क्या मसँग।
नानी चाहिँ के गर्नु?
मलाई यस्तो नानीको धम्की मलाई धेरैचोटि भइसक्यो, त्यही भएर भने हो मैले। यसले भोलिको दिनमा यसले मलाई मर्छु यस्तो गर्छु त्यसो गर्छु मात्रै भन्ने मान्छे भोलिको दिनमा केही गर्छ भन्ने मात्रै हो मलाई। नानी उसको नानी हो, लगोस्, म त केही पनि भन्दिनँ।
अनि उसले त भेट्नु नै दिन्न भन्दैछ त।
कसरी भेट्नु दिँदैन?
कुन आधारले भेट्नु दिँदैन?
अब छोड्ने, तपाईँ छोड्ने नै हो भने त किन भेट्न दिन्छु भन्दैछ?
त्यो भनेर त पाएन नि त। त्यो तरिका हो भने त त्यही तरिकाले कानुनमा गइन्छ नि
अब
भेट्नु त दिनु न घरिघरि।
त। नानी मलाई भेट्नु दिँदैन भने त हामी पनि
होइन, म त
बा
त्यही।
दिँदिनँ, यस्तो हो।
सुकै जे जे गर्दा पनि हुनेवाला केही छैन। मेरो विचारमा तपाईँको श्रीमती उम्क्यो हातदेखि,
अब पक्रेर राख्दा नि यो भागि नै हाल्छ, त्यो थाहा भएकै
अब उम्क्यो भागि नै हाल्छ, त्यो के फाइदा भयो? अनि त्यहाँदेखि तपाईँले जति माया गर्दा पनि तपाईँको दिमागमा मात्रै असर हुन्छ।
असर हुन्छ। अब कुन दिन बौलाइन्छ पनि पो होला
त्यो श्रीमतीको आसमै जहिले तहिले अब सम्झिराख्ने हुन्छ। त्योभन्दा अब ऊ छुट्टिनु चाह्यो भने त तपाईँले त डिलिट गर्नु पऱ्यो माइन्डदेखि।
डिलिट गर्नु पऱ्यो। अब जस नानीको भविष्यको बनाउनुको लागि चाहिँ धेरै टाढा गइन्छ होइन, तर यसको अगाडि चाहिँ म मेरो नानी चाहिँ छाया देखाउँदिनँ। कागजमा पनि त्यही भन्ने हो
अब होइन, बच्चा त्यसरी टाढा नलानु, त्यो गाउँघरमा नि बच्चाले के नै खान्छ, कति नै गर्छन्, खान्छन् बस्छन्।
तलबाट।
तिमी रोगी रहेछौ।
होइन नि, अब उसले सिधै।